राखौँ निगरानी बालबालिका मोबाइल फोनमा, राखौँ बालबालिकालाई साइबर क्राइमबाट टाढा। सम्पूर्णमा नमस्कार, म रोशन कुमार शर्मा, नमुना नगर बाल सञ्जालमा कार्यरत विज्ञान तथा प्राविधिक संयोजक। आज चाहिँ हामी नमुना नगर बाल सञ्जालले हालमा कोभिडको कारणले गर्दा विभिन्न परिवेशमा रहेर भिडियो बनाइरहेछौँ, जसले गर्दा कि बालबालिकालाई अहिलेको यस कोभिडको समयमा पनि कुनै पनि खतराबाट उनीहरू टाढा रहोस्, उनीहरूलाई त्यस्तो खासै केही पनि आइपरेमा पनि उनीहरूले यो भिडियोहरू हेरेर त्यो कुरा सिकोस् भन्ने आश गरेर हामीले यो भिडियो बनाइरहेको छौँ। र आजको हाम्रो टपिक रहेको छ साइबर सेक्युरिटी सम्बन्धीमा। साइबर सेक्युरिटी, साइबर अलर्ट अथवा साइबर क्राइम। साइबर क्राइम भनेको के हो? साइबर क्राइम भनेको तपाईँ यति बुझ्नुहोस् कि कुनै पनि कम्प्युटर माध्यम अथवा इलेक्ट्रोनिक माध्यमको प्रयोग गरेर र इन्टरनेटको प्रयोग गरेर गरिने अपराधलाई साइबर अपराध पनि भनिन्छ। साइबर अपराध भनेको चाहिँ मुख्य रूपमा भन्दाखेरि विद्युतीय उपकरणहरू प्रयोग गरेर मात्र गरिन सकिन्छ, हैन? जस्तै कम्प्युटर भयो, मोबाइल फोन भयो, ल्यापटप भयो। र कसरी गरिन्छ भने नेटवर्कको माध्यमको हेल्पले गरिन्छ। र यो चाहिँ हामीले अहिले किन यो कुरामा चर्चा गरिरहेको छौँ भने हालमा यस कोभिड-19 ले गर्दा साइबर क्राइमहरू धेरै नै बढेका छन्। साइबर क्राइमहरू कुन एजको ग्रुपलाई देखेको छ भने मोस्टली 13देखि 19 वर्षका जुन बालबालिकाहरू रहेका छन्, बालबालिका भन्न मिल्दैन, 19 वर्षका 18 वर्षकालाई चाहिँ बढी प्रभावित छन्। किनभने उहाँहरू अहिले विभिन्न अनलाइन क्लासहरू लिने गर्छन्, होइन? अनलाइन क्लासहरू लिन्छन्, उहाँहरू फेसबुकहरू चलाउँछन् र फेसबुकहरू चलाउँदै उहाँहरू विभिन्न नचिनेका व्यक्तिहरूसँग पनि भेटघाट हुन्छ। तर भेटघाट हुँदैमा पनि त्यस्तो केही हुँदैन, तर उहाँहरूले पछि धेरै कुरा भोग्नुपर्छ र हामीले धेरै समस्याहरू समाधान पनि गरेका छौँ। त्यस्तो केसेसहरू हामीलाई भेटेको छ, होइन? अब प्रहरीहरूले पनि भेटेका छन्। तर यो सबै कुरामा हामीले ध्यान चाहिँ दिनुपर्छ। अब म तपाईँलाई के भन्दैछु भने अब नेपालमा यसको के कस्तो प्रावधान छ, यदि कसैले तपाईँलाई साइबर क्राइम, कसैले तपाईँलाई अब मेन्टल्ली हेरास गर्यो भने तपाईँले के कस्तो कुराहरू गर्न सक्नुहुन्छ भने नेपालमा चाहिँ यसको लागि ऐन प्रत्यक्ष रूपमा चाहिँ बनेको छैन। तर साइबर भनेको टेलिकम्युनिकेसनको हिसाबले चाहिँ 2063 मा बनेको नियम छ र यो चाहिँ दफा 47मा छ र यसको अनुसारले दोषीलाई 5 वर्षसम्म कैद हुन सक्छ र त्यसै गरी 1 लाखसम्म जरिवाना पनि हुन सक्छ। एउटा यसको प्रावधान रहेको छ नेपाल सरकारले। र अरू प्रावधानहरूको लागि तल मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँदेखि तपाईँहरू हेर्न सक्नुहुनेछ। अब यसबाट के कस्तो हानि हुन्छ भने हानि हुन्छ, हामीलाई धेरै हानि हुन्छ। हामीहरूले कुनै पनि तरिकाले प्रत्यक्ष रूपमा होइन, अप्रत्यक्ष रूपमा हामीलाई कसैले अब हेरासमेन्ट गरेर आउँछ। हेरासमेन्ट भनेको चाहिँ अब हामीलाई कसैले उत्तेजना पीडाहरू दिइरहेको हुन्छ। जस्तो कि अब म कोहीसँग कुरा गर्थेँ, मेरो पर्सनल कुराहरू हुन्छ नि त, मेरो पर्सनल फोटोहरू यदि मैले उसलाई पठाएको थिएँ भने उसले मलाई अब पीडा दिन सक्छ क्या, त्यो सम्बन्ध त्यो यस्तो गरिदिन्छु। अब मोस्टली चाहिँ अब अहिलेको केसमा हेर्दाखेरि चाहिँ बालबालिकाहरू चाहिँ बढी छन् कि यस्तोमा, फेसबुकहरू धेरै चलाउँछन्। हाल फिलहाल नै 14 वर्षका एउटा केटाले साइबर क्राइम गरेको छ। के गरेको छ भने एउटा फेक आइडीबाट बनाएर नेपालका कलाकारहरूलाई चाहिँ उहाँले धम्काउनु भएको थियो, उहाँले फिरौती माग्नु भएको थियो, होइन? र तर पनि साइबर क्राइम ब्युरो नेपालले चाहिँ उहाँलाई पक्राउ गर्नुभयो र उहाँलाई अहिले सुधार गृहमा पनि राख्नु भएको छ। अब यो सबै कुराहरू छ। अब यसबाट बच्ने उपाय चाहिँ के हो भने तपाईँले कुनै पनि तरिकाले यस्तो कुराहरू भेट्नु हो भने सर्वप्रथम आफ्नो अभिभावकज्यूलाई बताउनुहोस्, किनभने अभिभावक हाम्रा प्रथम गुरु हुन्, गुरु पनि हुन्, सब सम्पूर्ण कुरामा हाम्रो साथ दिने हुन्। त्यस पश्चात तपाईँलाई त्यस्तो नै गाह्रो भयो भने तपाईँ तुरुन्त हेल्पलाइन नम्बर, बाल हेल्पलाइन नम्बर 1098 लगायतका प्रहरी चौकीमा पनि भन्न सक्नुहुन्छ। प्रहरी चौकीमा भन्दाखेरि चाहिँ तपाईँको सम्पूर्ण कुराहरू गोप्य हुनेछ, कुनै पनि तरिकाले तपाईँको नामहरू लेख्ने छैन, एबिसी फलानु भनेर लेख्नेछ। यो कुराहरू छ। अब साइबर सेक्युरिटीको चाहिँ किन मैले यस्तो कुराहरू उठाएको भने अब बालबालिकाहरू चाहिँ बढी नै पीडना भोगिरहेछन् अहिले हालको स्थितिमा। त्यसैले गर्दा साइबर सेक्युरिटी सम्बन्धी हामीले जानिराख्नुपर्छ। भिडियोहरू हेर्नुहोस् होइन, हामीले पनि धेरै भिडियोहरू बनाएका छौँ ती सम्बन्धीमा। तपाईँलाई फेसबुकको बारेमा थाहा छ भने म तल लिङ्क दिन्छु डिस्क्रिप्सनमा, उहाँदेखि भिडियो हेरेर तपाईँ सिक्न सक्नुहुन्छ। आफ्नो प्रोफाइलहरू कसरी लक गर्न सक्नुहुन्छ, त्यो सम्पूर्ण कुराहरू सिक्नुहोस्। र यति भन्दै हामीले चाहिँ अब यहीँ बिदा लिनुपर्छ। र अब सम्बन्धित कुनै पनि तपाईँलाई जिज्ञासाहरू छ भने तपाईँ मसँग प्रत्यक्ष रूपमा सोध्न सक्नुहुन्छ। मेरो चाहिँ फेसबुक आइडी म तल लिङ्कमा दिनेछु। हस्त नमस्ते, जय बालमैत्री, धन्यवाद।